नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष शास्त्रको परिचय विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिबाट हामी श्रृङ्खलाबद्ध रूपमा ज्योतिष शास्त्रको परिचय प्रदान गर्नेछौँ, जस अन्तर्गत आज हामी वेद र वेदाङ्गको परिचय प्रस्तुत गर्नेछौँ। ज्योतिष शास्त्रको अर्थात् ज्योतिष शब्दको शाब्दिक अर्थका साथसाथै, किनकि ज्योतिषको मूल स्वरूप भनेको वेद नै हो। यसैले हामी वेद र वेदाङ्गको परिचय आजको यो पहिलो प्रस्तुतिमा प्रदान गर्नेछौँ। आरम्भ गरौँ ज्योतिष शास्त्रको शाब्दिक अर्थबाट। ज्योतिर्यस्य स ज्योतिष अर्थात् प्रकाशित पार्ने द्युत धातुमा इसुन प्रत्यय लागेर अनुबन्ध लोपपूर्वक ज्योतिष शब्दको निर्माण हुन्छ। यसैगरी उज्यालो अर्थ प्रदान गर्ने ज्योतिष शब्दमा घय प्रत्यय लागेर पनि पाणिनीय व्याकरण अनुसार ज्योतिष शब्द निष्पन्न हुन्छ। सामान्यतः ज्योतिषले उज्यालो भन्ने अर्थलाई द्योतन गरेको छ। आकाशमा रहेका जति पनि उज्याला तेजपुञ्जहरू छन् ती सबैलाई ज्योति भनिन्छ। तीमध्ये सधैँ एक रूपका रहने नक्षत्र हुन्। यसैगरी प्रत्येक दिन भिन्न भिन्न स्वरूपमा देखिने ग्रहहरू हुन्। यसरी आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भौतिक वस्तु एवं पदार्थमा ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्रका रूपमा ज्योतिष शास्त्रलाई लिएको छ। ज्योतिष शास्त्रको मूल स्वरूप के हो भन्ने सन्दर्भमा हामीले सर्वप्रथम वैदिक वाङ्मयलाई बुझ्नुपर्ने हुन्छ। यसैले आज हामी वैदिक वाङ्मयका बारेमा चर्चा गर्नेछौँ, जसका आधारबाट अर्थात् जुन वैदिक स्वरूपबाट, वैदिक ऋचाहरूबाट नै ज्योतिष शास्त्रको पनि उद्भव भएको छ, उत्पत्ति भएको छ, किनकि वेदको आँखाको रूपमा ज्योतिष शास्त्रलाई लिएको छ। वैदिक वाङ्मयको मूल स्वरूप भनेको वेद हो। वेदका दुई काण्डहरू रहेका छन्, एउटा ज्ञानकाण्ड र अर्को कर्मकाण्ड। वेदलाई कार्य प्रकृतिका आधारमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा विभाजन गरिएको छ। सर्वप्रथम वेदलाई तीन स्वरूपमा विभाजन गरिएको थियो, ऋग, यजुर, साम। यसपछि कार्यभेदका आधारबाट अथर्ववेदका रूपमा पनि छुट्टै वेदलाई वर्गीकरण गरेर अध्ययन गरिन्छ। मूलत वेद एउटै नै हो। यसरी हेर्दाखेरि वेदका दुई स्वरूपमा ज्ञानकाण्ड र कर्मकाण्ड रहेका छन्। ज्ञानकाण्डले ज्ञानका कुरा गर्छन्, कर्मकाण्डले कर्मद्वारा ज्ञान प्राप्तिका उपायहरू बताउने गर्दछन्। कर्म र ज्ञानको समन्वयमा नै वैदिक वाङ्मय चलेको छ र यसैभित्र नै ज्योतिष पनि अन्तर्निहित भएको छ। वैदिक अर्थात् वेदकै स्वरूपका रूपमा संहिता, ब्राह्मण, आरण्यक, उपनिषद आदि रहेका छन्। यसैगरी वेदका मुख्य 6 अङ्गहरू रहेका छन् र वेदका 6 अङ्गहरूमध्ये शिक्षालाई नाकको रूपमा लिएको छ र शिक्षा अन्तर्गत शिक्षा सम्बन्धी उपदेशका कुराहरू, स्वर एवं वर्ण उच्चारणसँग सम्बन्धित व्यवस्थाका कुराहरू रहेका छन्, जस अन्तर्गत याज्ञवल्क्य शिक्षा, पाणिनि शिक्षा, हरेक वेदका आफ्ना सशाखा शिक्षाहरू रहेका छन्, जसले वेदको उच्चारण, वेदको प्रयोगसँग सम्बन्धित विविध विषयवस्तुका बारेमा शिक्षा प्रदान गरेका छन्। यसैगरी वेदको अर्को मुख्य अङ्गका रूपमा रहेको छ कल्प र कल्पलाई वेदको हातका रूपमा लिएको छ। कल्प अन्तर्गत वैदिक र लौकिक कर्मकाण्ड रहेका छन्, जस अन्तर्गत श्रौतसूत्र, गृह्यसूत्र, स्मार्तसूत्र, शुल्बसूत्र आदि पर्दछन्। यसैगरी वेदको अर्को मुख्य अङ्गका रूपमा व्याकरण रहेको छ, जसलाई मुख भनेर बताइएको छ। यस अन्तर्गत भाषाशास्त्रसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा व्याख्या गरिएको छ र भाषा ध्वनि विज्ञानका बारेमा चर्चा गरिएको छ। व्याकरण अन्तर्गत प्रसिद्ध मुख्य 8 व्याकरणहरू विद्यमान रहेका छन्, जस अन्तर्गत इन्द्र, चान्द्र, काशकृत्स्न, आपिशाली, शाकटायन, पाणिनि, अमर र जैनेन्द्र आदि गरिएका छन्। व्याकरणले भाषालाई व्यवस्थित गर्नुका साथसाथै भाषाभित्रको ध्वनि विज्ञानका बारेमा, वर्ण विज्ञानका बारेमा विशद विवेचना गरेको छ। यसैगरी वेदको अर्को मुख्य अङ्गका रूपमा निरुक्तलाई लिएको छ। निरुक्तलाई कानका रूपमा व्याख्या गरिएको छ, अर्थात् वेदको श्रवणेन्द्रिय भनेको निरुक्त हो। निरुक्तलाई कोष ग्रन्थका रूपमा पनि बुझ्न सकिन्छ। शब्दको अर्थ, व्युत्पत्ति आदि व्यवस्था यस अन्तर्गत रहेको छन्। निरुक्त अन्तर्गत यास्कको निघण्टु सर्वप्राचीन मानिन्छ। यसैगरी निघण्टु, नैगम, दैवत आदि गरिएका निरुक्तका तीन खण्डहरू पाइन्छन्। यसैगरी वेदको अर्को मुख्य अङ्गका रूपमा छन्द रहेको छ। छन्दलाई वेदको पादका रूपमा अर्थात् खुट्टाको रूपमा उल्लेख गरिएको छ। यस अन्तर्गत शब्द, उच्चारण, गति, यति, लयसँग सम्बद्ध विषयवस्तुका बारेमा चर्चा गरिएको छ। पिङ्गल प्राचीन छन्दकारका रूपमा परिचित छन्। छन्दलाई गायनका रूपमा वेद गानसँग सम्बद्ध र उच्चारणसँग सम्बद्ध विषयवस्तुहरू पनि यस अन्तर्गत व्यवस्थित गरिएका छन् र वेदको मुख्य अङ्गका रूपमा छन्द पनि विद्यमान रहेको छ। यसैगरी वेदको मुख्य अङ्ग अर्थात् आँखाको रूपमा ज्योतिषशास्त्रलाई लिएको छ र मुख्य अङ्ग चक्षुसाङ्गेन हीन, जसरी हामी आँखा बिना कुनै संसार देख्न सक्दैनौँ, त्यसै गरी ज्योतिषशास्त्र बिना वैदिक विषयवस्तुको बारेमा पनि व्याख्या विवेचना गर्न असम्भव छ। यसैले वैदिक वाङ्मयको व्याख्यानका सन्दर्भमा अर्थात् भनौँ वैदिक वाङ्मयको ज्ञानका सन्दर्भमा, ज्ञान र कर्मकाण्डको ज्ञानका सन्दर्भमा ज्योतिषशास्त्र बुझ्नु नितान्त आवश्यक छ, किनकि वेदको मुख्य अङ्गका रूपमा ज्योतिषशास्त्रलाई लिएको छ। ज्योतिषशास्त्र अन्तर्गत दिक, देश र कालको ज्ञान हुने गर्दछ। यसैगरी यसका ज्योतिषशास्त्र अन्तर्गतका मुख्य सिद्धान्त अन्तर्गत प्राचीन पितामह, वशिष्ठ, रोमक, पोलिस, सूर्य सिद्धान्तहरू प्राचीन सिद्धान्तका रूपमा विद्यमान छन् भने लगध, आर्यभट्ट, वराहमिहिर, भास्कर आदि गरिएका ज्योतिषशास्त्रका साधकहरू अर्थात् ज्योतिषशास्त्रका विद्वानहरूले ज्योतिषशास्त्रलाई सम्वर्धन गर्ने कार्यमा योगदान दिएको पाइन्छ। यसरी वेदको मुख्य अङ्गका रूपमा ज्योतिषशास्त्र रहेको छ र यही ज्योतिषशास्त्रबाट वेदका वैदिक विषयवस्तुका बारेमा, दिकको बारेमा, देशको बारेमा र कालको बारेमा, समयको बारेमा ज्ञान गर्ने, दिशाको बारेमा ज्ञान गर्ने र स्थानको बारेमा ज्ञान गर्ने विषयवस्तुका बारेमा ज्योतिषशास्त्रबाट वैदिक विषयवस्तुहरूको बारेमा ज्ञान गर्न सकिन्छ। यसका साथसाथै वैदिक वाङ्मय अन्तर्गत धर्मशास्त्र, स्मृति ग्रन्थहरू, तन्त्र, षड्दर्शन अन्तर्गत साङ्ख्य, न्याय, वेदान्त, वैशेषिक, योग, मीमांसा दर्शनहरू, यसका साथसाथै पुराण, 18 पुराण, 18 उपपुराण, उपवेदमा आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, स्थापत्यवेद, रामायण, महाभारत आदि पनि वैदिक वाङ्मय अन्तर्गत नै अन्तर्निहित रहेका वैदिक ग्रन्थहरू हुन्, वैदिक वाङ्मय अन्तर्गतका विषयवस्तुहरू हुन्। यी सम्पूर्ण विषयवस्तुहरूको ज्ञान गरेपछि हामी ज्योतिषशास्त्रमा पनि निपुण रहन सक्दछौँ। यसैले ज्योतिषशास्त्रमा प्रवेश गर्नु पूर्व ज्योतिषशास्त्रको मूल स्वरूप वैदिक वाङ्मयको बारेमा हामीले ज्ञान गर्नु आवश्यक छ। यसैले आज हामीले वेद र वैदिक वाङ्मयसँग सम्बद्ध विषयवस्तुका बारेमा आज चर्चा गर्यौँ। यो प्रस्तुति मैले आज यति नै राखेँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? हामी यो क्रमलाई निरन्तर रूपमा अगाडि प्रस्तुत गर्नेछौँ। ज्योतिषशास्त्रका अन्य मुख्य शाखाहरू के के हुन् र कुन शाखाबाट के कस्ता विषयवस्तुका बारेमा अध्ययन हुन्छ र के के कुराहरूको बारेमा ज्ञान गर्न सकिन्छ भन्ने प्रस्तुति हामी आगामी सन्दर्भमा राख्ने नै छौँ। यो प्रस्तुतिबाट भने म बिदा चाहन्छु। तपाईलाई प्रस्तुति कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनुहोला। यही निवेदन गर्दै आजको प्रस्तुतिबाट बिदा चाहे। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा।
ज्योतिषाचार्य ज्योतिषाचार्य च्यानलमा यहाँलाई।